एन्जिला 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 चलचित्र एन्जिलालाई मैले भर्खरै हलमा गएर हेरेर आएको छु। मिलन चाप्सको निर्देशनमा तयार भएको चलचित्र एन्जिला योभन्दा अगाडिका चलचित्रभन्दा केही फरक छ कि अथवा पहिलाको जस्तै नै छ? एन्जिलाले नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा धमाका मचाउन सक्छ कि सक्दैन, कस्तो होला त? साँच्चै नै प्रिमियरमा यो चलचित्रको एकदमै राम्रो छ भनेर प्रतिक्रिया आएको थियो। अब दर्शकहरूको प्रतिक्रिया कस्तो छ त? साँच्चै नै यो चलचित्रलाई मैले हेरेँ, कस्तो लाग्यो त? दुधका दुध पानीका पानी रिभ्यू मैले तपाईहरुलाई दिन गइरहेको छु। चलचित्र एन्जिलाको रिभ्यू हेरिसकेपछि तपाईहरुले पनि हेर्ने कि नहेर्ने आफै निर्णय गर्न सक्नुहुनेछ र विशेष गरी आफ्नो परिवारसँगै लिएर चलचित्र हेर्न जाने कि नजाने त, आफ्ना साना साना बालबच्चालाई यो चलचित्र देखाउने कि नदेखाउने, यी सम्पूर्ण कुराको जानकारी पनि यो भिडियोमा दिन गइरहेको छु। र आज रिलिजको पहिलो दिनमा यो फिल्मले बक्स अफिसमा कति कमाउन सक्ला त, यसको बारेमा पनि मैले चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र एन्जिलामा एन्जिला तम्बाकु सुब्बा, दयाहाङ राई, माउसे गुरुङ, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र आजकै दिनमा मैले दुईटा फिल्म हेरेँ। सबैभन्दा पहिला मैले आउटल हेरेको थिएँ, त्यसपछि दिउँसोको समयमा फेरि मैले एन्जिला हेर्न गएको थिएँ। र चलचित्र हेर्न जानभन्दा अगाडि म एकदमै दोधारमा थिएँ कि चलचित्र कस्तो होला के होला हैन, अब चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्ने हो कि होइन। दयाहाङ राईको ब्याक टु ब्याक फ्लप फिल्महरू आइरहेछ नि त अहिले, त्यो हेर्दाखेरि अलिकति मलाई अल्छी पनि लागिरहेको थियो जानलाई। तर पनि अब एउटा एन्जिलाकै अब एउटा फुटबल खेलाडीको अब कथा समेटेको छ चलचित्रले, केही न केही छ होला भनेर चाहिँ मैले सोचेको थिएँ। अनि फेरि अर्को कुरा के हो भन्दा मिलन चाम्सले चाहिँ फिल्म बनाउनु त बनाउँछन्, तर फेरि उनको फिल्म एकदमै दमदार हुँदैन, खासै दर्शकहरूले मन पराउँदैनन्। योभन्दा अगाडिका पनि ब्याक टु ब्याक उनका फिल्महरू खासै अब बक्स अफिसमा धमाका मचाउन त सकेका थिएनन् नि त। अब गोर्खा वरियरले पनि अब अन्तर्राष्ट्रिय जगतमा धमाका मचाएको थियो, तर नेपालमा भने खासै धमाका मचाएन। बरेन बधुको हालत पनि त्यस्तै थियो, खासै धमाका मचाउन सकेन। अब यो एन्जिला कस्तो होला त, यो चलचित्र कस्तो छ त भनेर म एकदम दोधार भई भई यो चलचित्र हेर्न गएको थिएँ। चलचित्र हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, कृपया रुमाल लिएर जानुहोला, फिल्म हलमा जाँदा रुमाल लिएर जानुहोला। किन भन्दा चलचित्र पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नेवाला छ है। पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने फिल्म आएको छ। अचम्म लाग्यो यो फिल्म हेरेपछि। म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, एकदमै राम्रो छ। अझै यो फिल्म तपाईँहरूले आफ्नो बाल बच्चालाई पनि देखाउनुपर्छ। स्कुलबाट होइन, विद्यार्थीले हेर्नुपर्ने फिल्म छ यो त। हेर्नुहोस् त, एकदमै यति राम्रो छ कि, यति राम्रो छ कि होइन, तपाईँ के भन्ने मैले है, एकदमै बबाल छ फिल्म होइन। अब चलचित्रभित्र रहेका राम्रा पक्षहरू मैले एक एक केलाएर भन्छु है त। चलचित्रको कथावस्तु नि, हो my God, यस्तो कथावस्तु छ कि होइन, तपाईँलाई के भन्ने, सुरुदेखि अन्तिमसम्म तपाईँलाई कहीँ कतै पनि बोर फिल हुन्न कि। फर्स्ट पार्ट पनि धमाका छ होइन, जब सेकेन्ड पार्ट आउँछ नि तपाईँको आँखाबाट बरबर्ती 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 आँसु निस्किन्छ हेर्नुहोस्। त्यसैले रुमाल अलि धेरै लिएर जानु होला, टिस्यु पेपर अलि बढी लिएर जानु होला। एकदमै होइन मन छुने खालको फिल्म छ होइन, र एकदमै बब्बाल छ फिल्म। विशेष गरी कस्तो भन्दा खेलाडी चाहिँ एन्जिलाको अभिनय कस्तो होला भनेर म कन्फ्युज भएको थिएँ कि उनले यति बबाल अभिनय गरेकी छन् कि, यति बबाल अभिनय गरेकी छन् कि होइन, के भन्ने र होइन, एकदमै राम्रो छ फिल्म, एकदमै बबाल छ होइन। एउटा खेलाडीले चाहिँ होइन आफ्नो सफलतामा पुग्नका लागि होइन गरेको सङ्घर्षको कथालाई यो चलचित्रमा यति राम्रोसँग देखाइएको छ कि, यति राम्रोसँग देखाइएको छ कि आँखाबाट तपाईँलाई आँसु निकालिदिन्छ। त्यसैले पनि यो चलचित्र तपाईँले आफ्नो बच्चा बच्चीलाई पनि लगेर देखाउनु होला। आफ्नो घरमा साना साना नानी बाबुहरू छन् भने टिभी मात्रै हेर्न खोज्छन्, आफ्नो लक्ष्यमा पुग्न खोजेका छैनन् होइन, उनीहरूलाई पनि यो चलचित्र देखाउनुपर्छ। एउटा उनीहरूलाई पनि प्रेरणा मिल्छ एउटा यो फिल्म हेरेर, उनीहरूलाई पनि यस्तो फिल्म देखायो भने प्रेरणा मिल्छ र परिवारसँग हेर्न जाने फिल्म छ। कुनै त्यस्तो केही छैन चलचित्रमा, एकदमै मजाले यो चलचित्र सरर बगेको छ है। यति आनन्द आउँछ फिल्म हेर्दा, यति आनन्द आउँछ कि होइन, लगभग 2.5 घन्टा कसरी बित्यो त्यो बितेको पनि थाहा भएन। र सेकेन्ड पार्टमा मैले तपाईँलाई भनिहालेँ, छिनछिनमा तपाईँलाई रुवाउँछ कि, छिनछिनमा रुवाउँछ तपाईँलाई। जस्तो पूर्णबहादुरको सारङ्गीमा चाहिँ बाबुले गरेको एउटा सङ्घर्षको कथालाई देखाइएको थियो होइन, बाबुले गरेको एउटा त्यागलाई देखाइएको थियो, तर यो फिल्ममा भने आमाले गरेको एउटा त्यागलाई देखाएको छ कि होइन, आमाले गरेको एउटा सङ्घर्ष दुःखलाई देखाएको छ कि एउटा आमाले सन्तानका लागि केसम्म गर्न सक्छिन्, कतिसम्म कति हदसम्म गर्न सक्छिन्, उनले आफ्नो ज्यानको पनि परवाह राख्दिनन्, त्यस्तो कुरा देखाएको छ। कस्तो र अनि अर्को कुरा के देखाएको छ भन्दा हाम्रो समाजले जुन सोध्छ नि छोरी मान्छेले केही पनि गर्न सक्दैनन् हैन, जबसम्म छोरी मान्छेको हातमा सफलता हात पर्दैन समाजले त्यही सोध्छ, घर परिवारले पनि त्यस्तै सोचेका हुन्छन्।
जबसम्म उसको हातमा सफलता हात पर्दैन, तर सङ्घर्ष गरेर जब सफलता हात पर्छ नि तब दुनियाँ तपाईँको पछाडि हुनेछ। त्यो चाहिँ तपाईँ आफैले गर्नुपर्छ। जबसम्म तपाईँको हातमा सफलता हात पर्दैन तबसम्म तपाईँ एक्लै हुनुहुन्छ। जब तपाईँको हातमा सफलता आउँछ नि त्यसपछि सारा संसार तपाईँको पछाडि हुनेछ भनेर यति राम्रो तालले देखाएको छ, यति राम्रो तालले देखाएको छ। र एन्जिलाले यति बवाल अभिनय गर्छिन् भनेर त मैले सोचेको पनि थिइनँ यार। उनी एउटा फुटबल खेलाडी हुन्, तर अभिनयको हिसाबले उनी अलिकति गर्न सक्दिनन् कि भन्ने लागेको थियो मलाई, तर अभिनयको हिसाबले पनि उनले बब्बाल गरेकी छन्। अझै मलाई सबैभन्दा बब्बाल लागेको क्लाइमेक्स के, जब होइन बाउ छोरीको भेट हुन्छ के, त्यति बेला त होइन उनीहरू बोल्दा पनि बोल्दैनन्, बाउको हातमा पैसा राखेर बाउलाई ढोगेर उनी त्यहाँबाट निस्किन्छन् होइन। त्यही बाउले उनलाई कति हेला गरेको हुन्छ पहिला, तर त्यो सिनले त तपाईँको आँखामा यति धेरै आँसु निकालिदिन्छ कि, यति धेरै आँसु निकालिदिन्छ कि क्लाइमेक्स त बब्बाल छ के, क्लाइमेक्स पार्ट बबाल, सुरुदेखि अन्तिमसम्म फिल्म बबाल, क्लाइमेक्स महाबबाल छ। र एउटा गीत छ है, एउटा गीत छ कि त्यो गीतले पनि तपाईँलाई धर धरती रुवाइदिन्छ। एउटा मात्रै गीत छ तर धर धरती रुवाउने गीत छ। अनि बीजीएम हेर्नुहोस्, बीजीएम पनि घरिघरि त्यो गीतको बीजीएम बज्छ है, म्युजिक आउँछ होइन, अनि बीजीएम पनि बब्बाल छ। लामो समयपछि बब्बाल फिल्म आयो। मैले त सोचेको नि थिइनँ कि एन्जिला फिल्म यति बबाल होला भनेर होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा नपत्याउने खोलाले बगाउँछ के। मैले त यो फिल्म हेर्न जानभन्दा अगाडि मैले यति पनि सोचेको थिइनँ मिलन चाम्सको फिल्म एकदमै बबाल हुँदैन खासै, किन भन्दा उनको योभन्दा अगाडिको पनि फिल्म हेरेको होइन र त्यस्तो वा भन्ने खालको हुन्न। त्यस अब मिलन चाम्सको फिल्म ठिकठाकै हुन्छ भन्ने सोचेको त आमामामा मिलन चाम्सले बनाएको होइन सबैभन्दा उत्कृष्ट फिल्म यो हो। र नेपाली चलचित्र क्षेत्रमा पनि लगभग पूर्णबहादुरको सारङ्गी फिल्म जो जसले मन पराए नि तिनीहरू सबैले यो फिल्म पनि मन पराउँछन्। र एउटा कुरा के हो भन्दा आजसम्म यो फिल्मलाई धेरै सो छैन हलमा होइन, लगभग 110वटा जति सो पाएको छ आज रिलिजको पहिलो दिनमा। भोलिदेखि चलचित्रको सो पनि बढ्नेछ, धमाका पनि बढ्नेछ। साँच्चै नै दयाहाङ राई फेरि ब्याक भयो है। उनले चाहिँ एन्जिलाको बुवाको भूमिका निर्वाह गरेका छन् र विशेष गरी एन्जिलाको आमाको भूमिका यति बवाल छ कि, यति बवाल छ कि के भनेर होइन, आमाको सङ्घर्ष र त्यागलाई देखेर तपाईँहरू पनि दङ्ग पर्नुहुनेछ। सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै बवाल छ, माओत्से गुरुङको अभिनय पनि एकदमै बवाल छ। सम्पूर्ण कुरा के यो फिल्मलाई त कहीँ खोट लाउने ठाउँ नै छैन, कहीँ कतै खोट लाउने ठाउँ नै छैन के, यति राम्रो तालले चलचित्र बनाइएको छ होइन। त्यसैले पनि हामी सबैले यो चलचित्रलाई हेर्नुपर्छ। हामीले मात्रै होइन, घरमा बच्चा बच्चालाई यो फिल्म देखाउनुपर्छ, बच्चा बच्चाले हेरेर बुझ्नुपर्छ, उनीहरूले सङ्घर्ष गर्न सिक्छन्, उनीहरूले पनि केही कुरा जान्छन्। यस्तो फिल्म देखाउनुपर्छ बच्चालाई हामीले, तब पो उनीहरूको पनि दिमागले केही ओहो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर एउटा सही निर्णय लिन सक्छन् उनीहरूले पनि। यस्तो फिल्म देखाउनुपर्छ हरेक बच्चालाई, स्कुल स्कुलबाट बच्चाहरूलाई देखाउने फिल्म हो यो। त्यसैले पनि यो फिल्म होइन मलाई त एकदमै मन पर्यो है। यो फिल्म मैले सोचेको थिएँ कि मेरो पनि अब घरमा लगभग 10 वर्षकी छोरी छ, उसलाई मैले लिएर जाम कि नजाम भन्ने सोचेको थिएँ। फेरि अब चलचित्रभित्र कता कता केही सिनहरू होला, केही होला, अलिकति भयो नजाम भयो, छोरीलाई लिएर नजाम भनी सोचेँ। जब मैले चलचित्र हेरेर आएँ नि, अब फेरि एकपटक मैले छोरीलाई पनि लिएर जान्छु र मेरो श्रीमतीलाई पनि लिएर जान्छु। किन भन्दा हरेक घरमा आफ्नो बच्चा बच्चीलाई देखाउनु पर्ने फिल्म हो। जसरी पूर्णबहादुरको सारङ्गी तपाईँले देखाउनु भएको थियो आफ्नो बच्चाहरूलाई, त्यसरी नै अब यो फिल्म पनि देखाउनुपर्छ। किन भन्दा यो फिल्ममा एउटा छोरीले गर्नुपर्ने त्याग, छोरीले गर्नुपर्ने सङ्घर्ष, हरेक कुरालाई यस्तो राम्रोसँग देखाएको छ, आमाको सङ्घर्षको कथालाई देखाएको छ होइन। एकदमै के मन छुन्छ, एकदमै मन छुन्छ, तपाईँको आँखाबाट आँसु निस्किन्छ। त्यसैले मैले तपाईँलाई भने नि, यो फिल्म हेर्न जानुभन्दा अगाडि मजाले टिस्यु पेपर रुमालहरू लिएर जानु होला, बरबर्ती आँखाबाट आँसु निस्किन्छ। मैले भनेको पत्याउनु भएन भने एकपटक गएर हेर्नु होला, साँच्चै नै यो यसले भनेको त एकदमै सही रहेछ, यो युट्युबर दाइले भाइले भनेको एकदमै सही रहेछ, बब्बाल छ फिल्म भन्नुहुन्छ। मलाई समग्रमा एकदमै बब्बाल लाग्यो। पैसा वसुल भन्दा पनि यो फिल्म हेरेर मलाई पनि एउटा प्रेरणा मिल्यो के होइन। भनौँ के कुरामा हामी हार खाएका हुन्छौँ नि, यो फिल्म हेर्नुभयो भने हो यार सङ्घर्ष गर्नुपर्छ, लाइफमा सङ्घर्ष गर्नुपर्छ भनेर तपाईँलाई पनि एउटा प्रेरणा मिल्छ के। त्यसको लागि भए पनि यो फिल्म हेर्नुपर्छ। र यसले आज रिलिजको पहिलो दिनमा कति कमाउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। रिलिजको पहिलो दिनमा यसले लगभग 50-60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल होला, तर भोलिदेखि यसले धमाका मचाउँछ, पक्का पक्की रहेको छ। जसरी पूर्णबहादुरको सारङ्गीले चाहिँ धमाका मचाउँथ्यो नि, एकैचोटि अपमा गएको थियो नि, यो पनि लगभग शनिबारबाट, भोलिको दिन त अब ठिकठाकै होला, शनिबारबाट यो सिधै यस्तरी अपमा जान्छ।
त्यो चाहिँ पक्का पक्की देखिएको छ। किन भन्दा अब गाउँ गाउँबाट बस्ती बस्तीबाट चलचित्र हेर्नका लागि पक्का पनि उत्रिन्छन् दर्शकहरू। यो एकदमै राम्रो छ फिल्म। र यदि तपाईँहरूले पनि यो चलचित्र हेर्न जाने सोच बनाइरहनु भएको छ भने अवश्य पनि जानुहोला, फ्यामिलीसहित जानुहोला। एकदमै राम्रो छ फिल्म, आँखाबाट आँसु निकाल्ने खालको छ, एकदमै मर्मस्पर्शी फिल्म छ होइन। आफ्नो बच्चा बच्चीलाई पनि लिएर जानुहोला र हेरेर आइसक्नु भयो भने तपाईँहरू रुनु भयो कि भएन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।